अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। आमेन। तीतस 2:11 पदमा यस्तो लेखिएको छ। र आज हामी यूहन्नाको 21 अध्यायको 15 देखि 17 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ प्रेम अनि पुनर्स्थापना। लेखिएको छ धर्मशास्त्रमा, पत्रुसलाई येशूको अन्तिम आदेश। जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्दछु भनी तपाईँलाई थाहा छ। आमेन। प्रेम अनि पुनर्स्थापना। पत्रुस जो एक समय साहसिलो अनि जोसिलो चेला थिए, तिनले नै जाँचको समय येशूलाई 3 पटकसम्म इन्कार गरे। उनको असफलताको बोझ अनि येशूलाई इन्कार गरेको एउटा आफूले आफूलाई दिने त्यो दोषारोपणको कुराले गर्दा तिनको हृदयलाई गरुङ्गो भइरहेको थियो। र गालिल समुद्रको किनारमा येशूले पत्रुससँग बातचित गर्नुभयो। उहाँले पत्रुसलाई 3 पटक प्रश्न गर्नुभयो, के तिमी मलाई प्रेम गर्दछौ? प्रत्येकचोटि पत्रुसले ज्यू प्रभु भनी उत्तर दिए। तब येशूले उनलाई उहाँको भेडाहरूलाई खुवाऊ अनि हेरचाह गर भनेर आज्ञा दिनुभयो। यस बातचितद्वारा येशूले पत्रुसको चेला अनि अगुवा हुनुको उद्देश्यलाई एउटा पुनर्स्थापना गर्नुभयो। येशू पत्रुसको विगतका असफलताहरूमा बास गर्नुहुन्न थियो अथवा उहाँले रहनुहुन्न थियो त्यो कुरामा, तर उनको भविष्यको क्षमताप्रति केन्द्रित उहाँले गर्दै हुनुहुन्थ्यो। उहाँको उद्धारको काममा भाग लिनको निम्ति उहाँ क्षमा, चङ्गाई अनि अवसर प्रदान गर्नुहुन्छ। पत्रुसलाई झैँ येशूले हामी सबैलाई त्यही बोलावट दिनुहुन्छ। उहाँ हामीलाई प्रश्न गर्नुहुन्छ, के तिमी मलाई प्रेम गर्छौ? टुटेको अनि असफलताको समयमा पुनर्स्थापना अनि उद्देश्य प्रदान गर्दै येशूले हामीलाई प्रेम अनि अनुग्रह साथ भेट्न चाहनुहुन्छ। उहाँले हामीलाई सम्पूर्ण हृदयले प्रेम गर्नको निम्ति अनि त्यो प्रेमलाई अरूहरूप्रति हाम्रो कार्य अनि सेवाद्वारा प्रकट गर्नको निम्ति सधैँ बोलाउनुहुन्छ। हाम्रो जीवनमा येशूले प्रेम अनि पुनर्स्थापनाको निम्ति गर्नुभएको बोलावटलाई प्रतिक्रिया गरौँ। आज येशूलाई हाम्रो सम्पूर्ण हृदय, प्राण अनि आत्माले प्रेम गर्ने प्रतिबद्धतालाई नयाँ बनाऊ। येशूको बुलावटलाई प्रतिक्रिया गर्नाले हामी साँचो पुनर्स्थापना अनि उद्देश्य प्राप्त गर्दछौँ। हाम्रो टुटेका हृदयलाई उहाँको प्रेमले निको पार्न अनि हामीलाई उहाँको प्रेम अनि अनुग्रहको भाँडोमा परिणत हुनलाई आफूले आफूलाई समर्पण गरौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय येशू, म तपाईँको बोलावटलाई प्रतिक्रिया गर्छु। तपाईँप्रतिको मेरो प्रतिबद्धता अनि प्रेमलाई नयाँ बनाउनुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। अनि परमेश्वरलाई विश्वास नगर्नुभएको तपाईँहरू जतिजना हुनुहुन्छ, परमेश्वरले तपाईँलाई आज प्रेम गर्छौ, के तिमी मलाई प्रेम गर्छौ भनेर सोधिरहनु भएको छ। अनि यो प्रश्नमा तपाईँको उत्तर के रहेको छ? धेरै ढिलो भएको छैन। तपाईँको विगतका दिनहरू जस्तो सुकै होस्, जुन सुकै कुरामा तपाईँ फस्नु भएको छ भने पनि तपाईँलाई लाग्छ मैले धेरै नै नराम्रो काम गरेको छु भनेर तपाईँ आत्मग्लानीमा हुनुहुन्छ भने पनि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। जब तपाईँले परमेश्वरलाई क्षमा माग्नुहुन्छ अनि उहाँलाई स्वीकार गर्नुहुन्छ। यो समय तपाईँको समय हो, निर्णयको समय, तपाईँको समय हो, उत्तर दिने समय। परमेश्वरले तपाईँलाई सोध्दै हुनुहुन्छ, के तिमी मलाई प्रेम गर्छौ? किनकि परमेश्वरले तपाईँलाई पहिले नै प्रेम गरिसक्नु भएको छ। यदि तपाईँ परमेश्वरको बारेमा बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुने? मानिस के हो र तपाईँ त्यसको फिक्री गर्नुहुने? जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने। तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर। कठिनाइ र सङ्कष्ट आउँदा पनि, निराशा शान्तिले घेरे पनि, कठिनाइ र सङ्कष्ट आउँदा पनि, निराशा शान्तिले घेरे पनि, छोड्नुहुन्न मेरो हात मेरो साथ पनि, त्याग्नुहुन्न मेरो अन्तिम श्वाससम्म पनि, छोड्नुहुन्न मेरो हात मेरो साथ पनि, त्याग्नुहुन्न मेरो अन्तिम श्वाससम्म पनि। जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने। तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर। पापको क्षमा गर्नुभयो, अनन्त जीवन दिनुभयो। पापको क्षमा गर्नुभयो, अनन्त जीवन दिनुभयो। अँध्यारोबाट ज्योतिमा ल्याउनुभयो, अधर्मीलाई धर्मी ठहराउनुभयो। अँध्यारोबाट ज्योतिमा ल्याउनुभयो, अधर्मीलाई धर्मी ठहराउनुभयो। जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने। तपाईँ महान